बुढा, म विदेश जान्छु, मलाई ल्याङ्ग्वेज पढाउनु न, हाम्रो आर्थिक अवस्था धेरै बिग्रेको छ।
गाह्रो हुन्छ बुढी, विदेशमा तिमीलाई छोरी मान्छे भनेर धेरै दुःख दिन सक्छन्।
बुढा, अहिले हाम्रो अवस्था धेरै गाह्रो छ, केही वर्ष दुःख गरेर कमाउँछु अनि फेरि सँगै बसौँला।
राम्रोसँग पढ बुढी, मेहनत गर्यो भने पक्कै पास हुन्छ।
पक्कै पास हुन्छु। बुढा, मेरो नेम निस्कियो।
मलाई थाहा थियो वर्षा, तिमी सधैँ मेहनती छेउ। ल बुढी, अब जाउँ, नत्र ढिलो हुन्छ। बुढी, विदेश जाँदैछौ, आफ्नो ख्याल राख्नु है।
नआत्तिनु बुढा, अब सबै ठिक हुन्छ। बुढा, म आइपुगेँ, तपाईँ नआत्तिनु है।
बिरानो ठाउँमा छ बुढी, अलिअलि त टेन्सन लाग्छ नि।
नआत्तिनु बुढा, अब हाम्रो जीवन बदलिन्छ। राम्रोसँग पढ्नुपर्छ अब म। बेबी, म छिट्टै आउँछु है। वर्षा, आज बाहिर घुम्न जाउँ न, मेरो बोयफ्रेन्ड पनि आउँछ। म जान्न। किन यति मेसेज गर्छन्? म यहाँ पढ्न आएको हुँ, मैले राम्रोसँग पढ्नुपर्छ। बुढा, म हजुरलाई धेरै मिस गर्छु।
बुढी, म पनि धेरै मिस गर्दैछु, आफ्नो ख्याल गरे।
हेलो, कसलाई खोज्नुभयो? म विवाहित हुँ, कृपया फोन नगर्नु। कस्तो मान्छे होला, कति कल गरेको? फेरि उही नम्बर, फेरि उही नम्बर, फेरि उही नम्बर, फेरि उही नम्बर। मेरो बुढा के गर्दै होलान्? आज किन यति एक्लो लाग्दैछ मलाई? फेरि त्यही अपरिचित नम्बर। हेलो, तिमीसँग कुरा गर्दा राम्रो लाग्छ, सधैँ यस्तै हुनु ल। ठिक छ, साथी जस्तै कुरा गर्न सक्छौँ अब हामी। ल, बुढाको फोन आएछ, एकछिनमा पछि गर्नु पर्ला। हेलो, सरी ल, बुढाले कल गर्नुभएको थियो। कति कल गर्न सकेको होला यो बुढाले?
होइन, किन फोन उठाउँदिन वर्षाले? यत्रो ऋण कसरी तिर्ने अब म?
फेरि फोन गर्यो, उफ। हेलो, के भयो? कति फोन गरेको? म बिजी हुन्छु थाहा छैन र?
हेर बुढी, यत्रो दिनपछि बल्ल फोन उठायो। तिमी गएको पनि एक वर्ष हुन लाग्यो। गाउँका साहुहरू सधैँ पैसा कहिले तिर्छ भनेर सोध्छन्।
ल ल, म अहिले बिजी छु, पछि पैसा पठाउँछु। आकाश आयो जस्तो छ।
हाई वर्षा, म आएँ। तिमीसँग बस्दा धेरै राम्रो लाग्छ।
कति फोन गरेको होला? आज तिमीसँग हुँदा धेरै राम्रो लागिरहेको छ।
वर्षा, मलाई सबै ठाउँमा ब्लक गरिछ वर्षाले। मैले त तिम्रो लागि सबै गरेको थिएँ वर्षा। नमस्ते, म अनुप भाग्यले ठगेको मान्छे। घरको दुखले गर्दा मैले ऋण खोजेर मेरी बुढी वर्षालाई विदेश पठाएँ, तर आज उसले मलाई सबै ठाउँमा ब्लक गरिसकेकी छ। यो भिडियो वर्षासम्म पुर्याइदिनु, ऋण तिर्दिएर आफ्नै खुसी गर्नु। तर आज उसले मलाई सबै ठाउँमा ब्लक गरिसकेकी छ।
ला, भिडियो पो बनाएछ। हेलो अनुप,
हेलो बुढी, बल्ल तिमीलाई मेरो याद आयो?
याद आएर होइन, मलाई बदनाम गर्न भिडियो हाल्यो होइन?
बुढी, मैले तिमीलाई बदनाम गर्न चाहेको होइन। हरेक दिन साहुहरू पैसा माग्न आउँछन्, म कहाँबाट तिर्नु यत्रो पैसा? म मर्नु नबाच्नु भएको छु बुढी।
जाऊ म र त्यसो भए मलाई तनाव नदेऊ। आकाश, म तिमीसँग बिहे गर्न चाहन्छु।
के नचाहिने कुरा गरेको? दिउँसै सपना देख्यो के हो?
आकाश, मजाक नगर्न, म साँच्चै भनिरहेकी छु।
जुन आइमाई आफ्नो श्रीमानको हुन सकिन, त्यही मान्छे मसँग बिहेको कुरा गर्छ?
मैले तिमीलाई विश्वास गरेर सबै छोडे माया गर्ने श्रीमान पनि।
यो सब एकछिनको रमाइलो मात्र थियो, सबै बिर्सिदेऊ।
के गरे मैले यो? न त घरको भए न त घाटको। अब मसँग कोही छैन, न त घर न त माइती। बुढालाई फोन गर्छु।
हेलो वर्षा, भनत के पुगेन फेरि?
बुढा, मलाई माफ गरिदिनु, मैले ठुलो गल्ती गरे।
बुढी किन रोएको? रुने अधिकार त मलाई मात्र छ। तिमीलाई त रमाइलो गर्न सबै छन् त्यहाँ। रुने म छु त किन रोएकी?
I'm sorry, please बुढा, मलाई एक चान्स दिनु।
जति पीडा दिनु थियो दिइसक्यो। मैले प्रेम गरेको मान्छे हो, माफ गरे बुढी।
अब म यस्तो गल्ती फेरि दोहोऱ्याउँदिन। हरेक महिना पैसा पनि पठाउँछु बुढा। बुढा, आज पैसा हालिदिएको छु ल।
बुढीले पैसा पठाइछे, अब साहुलाई बुझाइदिनु पर्यो। यो लिनुहोस् साहुबा, सबै पैसा फिर्ता गरे, अलि ढिला भयो।
बुढा,
बुढी।